नमस्ते जोरले सबैजनालाई स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला? आशा छ आरामै हुनुहुन्छ। म नि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ म बिहान यस्तो मजाले घाम लागिसकेको छ, 8 बजिसकेको छ अहिले चाहिँ। अनि म चाहिँ भर्खर भर्खर उठेको भनौँ। अनि आज चाहिँ हामी के के गर्छौँ त, आज चाहिँ आँप टिप्न जाने भन्दै हुनुहुन्छ अचार बनाउनको लागि। अनि म चाहिँ मेरो सधैँको जिरा पानी खान्छु, अनि त्यसपछि नास्ता गरेर हामी चाहिँ आँप टिप्न लाग्छौँ साथीहरू। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please do subscribe my YouTube channel. अनि युट्युब च्यानल चाहिँ सोनी राणा। अनि कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला। म चाहिँ यहाँ चिया र रोटी, यो चाहिँ गहुँको रोटी हो, यस्तो मिठो छ, कालो चिया दामी छ। नास्ता खाएर जान्छौँ हामी चाहिँ, नास्ता खाएर जानु पर्छ। अब भइसक्यो, घाम पनि यस्तो चर्को घाम छ फेरि। अस्ति हामी यहाँ आएको दिन पानी परेको थियो, अनि त्यसपछि भोलिपल्ट पनि परेको थियो साँझतिर। हिजो आज चाहिँ पानी परेको छैन। हामी आएको पनि 4 दिन भइसक्यो, म चाहिँ आएको पनि 4 दिन भइसक्यो। अब एक दुई दिनपछि घर हुन्छ। उतातिर त एकदमै गर्मी छ अरे, तर हिजो चाहिँ पानी आएको थियो अरे, अब शीतल छ होला। यो पनि हिँडेछु, कसले बोक्ने चाहिँ यसलाई? यता हो सानो जाने, हामी चाहिँ हिँडेको। अनि मम्मी पनि हामी चाहिँ हिँडेको तल हो बारीमा। कतिको टिप्न सक्छौँ थाहा भएन। यस्तो निगुरे छ हौ यहाँ त, सब टिपिसकेछ निगुरे त, एउटा पनि छैन, सबै टिपिसकेछ। यी निगुरे एउटा एउटा भेटाएँ मैले। ए पहाडमा चाहिँ यस्तो खाले निगुरो हुन्छ, निगुरो पनि टिपेर लिएर आउने। हजुर अँ त्यहाँ पानी हालेछु मैले। ल पहाडमा त जताततै आँप हो कि, हेर्नुहोस् न, यस्तो आँपै आँप, जता पनि आँपै आँप छ हौ। खरबारीमा नि आँप हुन्छ हौ, घरभन्दा झन् खरबारीमा आँप हुन्छ। यस्तो यो चाहिँ पहिला हामी कति घाँस काट्न हिँडिन्थ्यो यो बाटो, अहिले चाहिँ म कति सालमा हिँडेको छु कि। अनि हामी चाहिँ अलि तलै पर्छ, हामी जानु लागेको ठाउँ चाहिँ अलि तलै पर्छ। यसलाई चाहिँ मैले बोक्दैछु नहिँड्ने हुन त यो कहाँ हिँड्न जानेको छ र, हिँड्न नि जान्दैन, त्यही भएर यस्तो आँप फलेको हो भने। यत्रो सानो रुखमा नि यति झोप्पा झोप्पा फले आँप। ल आँप त जाऊँ है, राम्रोसँग हिँड्नुपर्ने हुन्छ। धेरै पछि हिँड्दैछु म ओह्रालो बाटो। सानो नमच्च न, कस्तो हेर्नु न मम्मी आँप कसले फालेको। टिप्नु कुन त कसले राखेको, यहाँ आँप राखेको रहेछ, तर कसले राखेको हामीले चाहिँ ल्याइदिएनौँ। हामी चाहिँ जाँदैछौँ। के साह्रो झाडी हो बाटो पनि, कसले आगो बाले हौ, पुत्याउँदैछ। बाबाले चाहिँ आँप टिप्न लाग्नुभयो। यस्तो ब्याङमताको पोका, ब्याङमता हो कि ब्याङ के भन्छ, हामी चाहिँ ब्याङमता भन्छ। यस्तो पोला हो, यति धेरै कमिला कमिला, आमामामा यस्तो धेरै कमिला हिँडिरहेछ हौ। आमामामा। ए मम्मी यो पनि टिप्नु न, यहाँ छ। जाम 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 ल, यहाँ त कति धेरै रहेछ हौ।
पहिला चाहिँ यहाँ बारी थियो, पुरै जङ्गलै जङ्गल भएछ। अब कसैले नगरेपछि के गर्नु त होइन। आजकल सबै भैँसी पाल्न छोडे, खेतीहरू बारीहरू गर्न छोडे, सबै सब जङ्गल भएर त्यो जङ्गल बारी त्यो पहिला बारी थियो। डरलाग्दो हो जङ्गल पनि। सानो के भनेको त्यस्तो? गर्मी भयो हो। के हो यो बेसार? बेसार पनि रहेछ, टिप्न सकिन्छ त। बाबा चाहिँ रुखमा चढ्नु भयो। त्यो यो चाहिँ रुख त कस्तो मर्न लाग्यो, के को रुख हो यो?
No, happy, happy, Papa, Papa, Mommy, Mommy, Mommy.
हामी चाहिँ फेरि अर्को ठाउँमा टिप्नु भनेर हिँड्ने। यहाँ चाहिँ यो चाहिँ आधी खोला जाने बाटो हो। अनि यो चाहिँ हाम्रो बारी, बारी के भन्ने, अहिले चाहिँ पुरै घाँस उम्रिसकेको रहेछ। त्यहाँ डोको बोक्दै खुट्टा हिँड्न नसकेर कस्तो भइरह हौ, धेरै पछि हिँडेको नि त, त्यही भएर कस्तो अप्ठ्यारो भएको छ। होइन नानीलाई बोक्न नसकेर मम्मीले बोक्नु भयो। डोको बोक्दैछु। कहाँ हो? भगवान्, जङ्गल जङ्गलै जङ्गल। त्यही त, छ्या म त हिँड्न सक्दैन त्यहाँ, अप्ठ्यारो भयो हो। के कराएको मम्मी? यस्तो अप्ठ्यारो बाटो, तल चाहिँ ट्र्याक्टर आएको रहेछ। ए मम्मी कसरी जाने हो? पहिला यही बाटो यस्तो मजाले हिँड्नु त, अहिले हिँड्न अप्ठ्यारो भइरहेको छ। तल ट्र्याक्टर, ऊ त्यहाँ तल ट्र्याक्टर, त्यो निलो निलो देखेको त्यहाँ घाँसको भारी उठाउनु भएको रहेछ। अब जाउँ है त। आमामामा, बाबा कहाँ पुग्नुभयो? आमामामा, हिँड्दैछौँ हौ, म त हिँड्न नसकेर। कस्तो मजाले फल्यो हौ आँप त। यसरी अङ्कुशले यसरी तानेर
ए सरी बाबा, त्यस्तो माथि माथि नजानु।
कति फल्यो तर यहाँ पनि नजिक नजिक पनि यस्तो मजाले। तर यस्तो राम्रोसँग गर्नुपर्ने हुन्छ, किनभने चोप यस्तो निस्किन्छ नि आँपको, अनि आँपको चोप लायो भने चाहिँ घाउ नै बनाइदिन्छ। यो बाबा यो
बस्नु।
यसको ढाङ जाने के? यहाँ हाँगा तान्दै टिप्दै हुनुहुन्छ बाबा चाहिँ, उहाँ रुखमा चढ्नु भयो। यस्तो फलेछ नि यहाँ, तर यहाँ यस्तो फलेछ आँप,
खै
यो के हो? अल्झेको हो कि नि फलेको बाबा यो?
यहीँ नजिक नजिक छ।
त्यो फलेको।
हो।
यति धेरै आँप टिपेछौँ साथीहरू, हेर्नुहोस् कतै ठुल्ठुलो आँप छ। अब चाहिँ हामी आँप टिपिसक्यौँ, अनि एक बोरा भयो, अनि धेरै चाहिँ टिपेनौँ हामीले। कस्तो मजाले ठुल्ठुलो आँप छ। अब चाहिँ हामी घर जान लाग्यो। यहाँ चाहिँ एक डोको डोको भयो, बोरामा हालेछौँ हामीले। अनि अब चाहिँ घर जान लाग्यो, टिपेर भ्यायौँ।
के हो?
बोतल मैले हिँडाल्छु, यो चाहिँ घर धकेलिदिउँ
झोडा राखेको छ। सिराङ्दै मम्मी।
के बोतल? ल धकेलिदिउँ मम्मी। ल मैले चाहिँ बोक्न सक्दैन। ए ए ए ए बिचरा मम्मीले बोक्नुभयो, म चाहिँ अहिले माथिदेखि बोक्नु होला, आधा भयो नि। यहाँ हेर्नुहोस् न माथि माथि यस्तो फल्यो आँप। ऊ आँप, आमामामा के साह्रो हो। हामी चाहिँ तल तलको माथि यत्तिकै जान्छौँ हामी घरतिर। बिचरा मम्मीलाई दुःख भयो। हजुर होइन सक्छु। यस्तो जङ्गलको के भन्छ किरा कराएर कस्तो नरमाइलो लाग्ने हो के कस्तो। ओहो पानी अम्ला पनि रहेछ त यहाँ त। ओ कति धेरै रहेछ त। ए यो त लाम्चो लाम्चो रहेछ।
आमाले
यहाँ चाहिँ पानी अम्ला रहेछ, हेरौँ फलेछ कि फले छैन हेरौँ। ल नफल्ने रहेछ त मम्मी, यस्तो मरिसकेछ त यो पानी अम्ला त। ए यस्तरी फले है, यसमा त धेरै रहेन त। यसरी पहिला पहिला चाहिँ हामीले यसरी यो पानी अम्ला भुइँको कोटा हालेर खाने, तर मलाई चाहिँ मिठो लाग्दैन, अरूले खान्थे, मलाई चाहिँ खासै मिठो लाग्दैन। यहाँ त सबमा दुई दुईवटा फले हो। आमामामा के साह्रो गर्मी भएको। यहाँ पनि कति धेरै पानी अम्लै पानी अम्ला मात्र। कस्ता यस्तो निलो। हामी चाहिँ यहाँ एकछिन बसेको,
जाने आज
अब पानी खाएर अब जान्छौँ हामी।
यसमा
यहाँ फुपूहरूले पनि आँप टिपेर ल्याउनु रहेछ। यहाँ चाहिँ सबैजना घाँस काटेर आउनुभयो अनि अब चाहिँ घर जान लाग्यो। यहाँ चाहिँ सबै मगर कुरा बोल्नुभयो। हामी चाहिँ यहाँ चौतारामा बसेको थियौँ, अब चाहिँ घर हिँडेको। सबैजना बेला आउनुभएको थियो, घाँस काटेर आउनुभएको, कोही आँप टिपेर आउनुभयो फुपूहरू। आमामा के साह्रो गर्मी हो, छाता ओढेर सास फुल्यो हिँड्न नसकेर। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। यस्तो गर्मी भयो। के चाहियो होला फेरि? ल ल ल ल ल।
थाक्यो।
हामी चाहिँ भर्खरै घर आइपुग्यौँ, यस्तो गर्मी छ हौ है।
Mommy, mommy. This blue.
के भोक लाग्यो? यता उता सानो यसलाई बोकेर आएको मैले चाहिँ। ए ल ल ल ल ल ल। यहाँ आँप चाहिँ खनाउन लाग्यो, पानीमा राख्ने, एक दिन जति भिजाउने, त्यो के भन्छ चोप ऊ हुन्छ अरे के, जान्छ अरे के, चोपलाई त्यति चोप निस्किन्न अरे काट्ने बेला, त्यही भएर पानीमा भिजाएर राख्नु भनेर हामीले चाहिँ अब खै खनाउनु त मम्मी कति छ आँप हाम्रो। आमामामामा यो चाहिँ एक बोरा है, त्यहाँ डोकोमा पनि छ अलिकति।
इसी छुट्टै खाले हो नि त।
यो छुट्टै हो।
इसका
होइन, यो बोराको र त्यसको त हामीले एकै ठाउँमा गरेको होइन, माथिको
ए यो हो कि माथिको यो थियो कि राम्रो।
त्यति रहेछ आँप साथीहरू। यो चाहिँ मैले अचार बनाएर घर लैजाने हो। ल, यो चाहिँ पछि टिपेको आँप हो। यो हामीले चाहिँ तिनवटा रुखमा टिप्यौँ कि यो एक ठाउँमा बढी टिप्यौँ, अनि यो चाहिँ हिँड्ने बेलामा देखेर अनि फेरि टिपेको। यो ठुल्ठुलो थियो। यो कस्तो के यो यसको बाहिर पनि कस्तो अर्कै छ न, सेतो सेतो छ अर्को, एकदम गाढा हरियो छ।
यो हरियो
यो हल्का सेतो सेतो पाक्न लागे जस्तो देखेछ क्या यो त। हेर्नु न, यो त झन् पाक्न लागे जस्तो देखेछ
नसकेर नि त्यहाँ त्यो राम्रो थियो कि आँप त यो राम्रो हो कि छोटो ध्यान
हो माथिको। किनभने यो कलिलो छ नि त न, यो चाहिँ पाक्न लागे जस्तो। यो त पाक्थ्यो होला कि सायद। हेर्नु न मम्मी, यो कि यो त रातै भइसकेछ।
काट्न सक्छु।
काट्न सकिन्छ कि सकिन्न थाहा छैन, तर पनि काटौँला, अचारमा हालेर भयो नि काटेको काटौँला होइन। भिजाएर त्यो चाहिँ अट्दैन होला है मम्मी। यो त फाल्नु पर्यो नि त, यो
राख्ने
त फाल्नु पर्यो नि त। आची छ्याप्यो, पुरै छ्याप्यो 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 छ्याप्यो, पुरै यहाँ छ्याप्यो।
हो त मलाई क्या होला इट्टो खुङ्गाप
लाउन नि यस्तो च्याप च्याप्ती हुँदो रहेछ चिल्लो।
इट्टो खुङ्गाप केला र झन्
आमामा, खुट्टा धुनु पर्यो। यस्तो चोपले त पुरै मास्छ हौ, घाउै बनाइदिन्छ।
त्यहाँ त अटाउनु होला है।
यो त बाल्टीमा हाल्नु पर्यो, ऊ त्यो बाल्टीमा अटाउ।
त्यो बाल्टिनमा कि
त्यसैमा अटाउँछ यो बाल्टी।
यहीँ हाल। काट्नु हुन्छ कि ल्याउँदाखेरि
त्यसमा हालेर राखिदिनु। आमामामा, यो बाल्टी नै भरियो हौ। आमामामा, एक डोको नै भरौँ भनौँ होइन, एक डोको नै थियो।
घरमा सबै गरेर नि त।
कस्तो घाम छ हौ दिउँसो।